यस्तो कुरो दिनको र खानाको लय खायो भने डाँडको कुरो होइन हेर। पिठो घोप्टार लोइ चाहिँ मलाई त पिठो सक्यो भन्ने पिरो होइन हेर। मान्छे देशगुना भेष गर्नुपर्छ। बजारमा बस्दा यत्न सन्का लाएर हिँडे पनि, यत्न सन्का लाएर हिँडेर यहाँ टाटु हानेर हिँडे पनि हामीलाई त्यो सरोकार छैन। मान्छे जिन्दगी आफ्नो आफ्नो तरिकाले जिउन पाउँछ हेर, हो कि होइन? कसैको कसैले उखर माम्रो गर्नु पऱ्यो छैन। तर मेरो भन्नु के हो भने बजारमा बस्दा यत्रा यत्रा तिनी फुल्ला जत्रा मोबाइल टाँसेर हिँडे पनि उसैको परस। कमसेकम 2-4 दिन गाउँमा आएका बेला शुद्ध नेपाली बाआमाले बुझ्ने खालको भाषा बोल्ने, भुटुका छेडाले यता लाएपछि कपडा फेरेर आउने। तिनी यत्नसनका चर्ती कला ल्याएर गाउँमा आएको मलाई स्वाद लाग्दैन यार। कुरो बुझिस् नि? अब बाबै उता बसेका छन्, अब आबैहरूले बिचरा धुलो र मुलो भएको आबैहरूका के कुरा गर्ने, तिरै कुरा गरौँ न। धुलो र मुलो भएर लुङ्गी लाएर कपडा लाएर पसिना पुज्दै एकातिर हिँडेका छन्, उताबाट हात अझ तिनी यत्नो टाँसेका तिनी पन्ट लाएर हेर होल्लिँदै आउने मन्किँदै, त्यहाँबाट यति कसैले पिस्न लागेको छ भने जानी नजानी त्यहाँ गएर पिसाइ लाग्ने, हात समाउनेको पिसाइ लाग्ने। कसैले केही गोड्न लागेको छ भने जानी नजानी लाएर त्यहाँ गोड्न लाग्ने। आएका मान्छेलाई नमस्ते भन्ने, केटाकेटीलाई नमस्कार भनौँ, हाम्रो आफन्त हुन्, हामी यो ठाउँमा जन्मेका हुर्केका हौँ भन्ने तिनीलाई संस्कार सिकाउने। कसैले धान काट्न लागेको छ भने तपाईँ एकछिन बस्नुहोस्, मैले गएर काटिदिन्छु भन्दा तिनी हात पाँचवटा भाँचिन्नन् गरेर भने तिनीलाई स्यालले बाँसुरी फुक्दैन गरेर गर्नको मर्छ रे यार। केही कुरा कसैले गर्न लागेको छ भने बुझे पनि नबुझे पनि होमा हो पनि मिसाइदिनुपर्छ। कहिलेकाहीँ गाउँका बुढाबुढीलाई खुसी गराउन ल्याएर त्यहाँ मुद्दा मामिला चलेर त्यहाँ अदालतमा गएर छिनोफानो गरेको त होइन नि। कोही कोही कुरा कसैका खुसीका लागि हो बुवा हो आमा भनिदिने को के भन्दा उनलाई परस आउँछ, त्यो परस अनुसारको कुरा गरिदिने। काम गर्न लागेको बेला अब अस्ति के गरी केटो ल्याएर आइकी हेर, जाडो बिदा भयो भन्ने, आमाले बिचरा कठैभरि नाति आएको त्यो खुँदोको खुँदो बल्ल बल्ल घोटेर पकाएर राखेको खुँदो ल्याएर कोदा रोटी ल्याएर त्यसमा अझ बिचरा घिउको झुम्रो झुम्रो तल कहाँबाट त्यो घिउमाथि तिनी बने रोटी पकाएर खुँदो ल्याएर दिँदाखेरि त के हो त्यो लौ कठैभरि यत्रो छापा जत्रो मोबाइल चलाएर बस्ने, यत्न अगाडि ऐना झैँ हेरेर खाने। त्यहाँबाट त कमसेकम त्यो केटालाई गाउँको यो चिज हो, त्यो यहाँबाट तिनी ढिँडा सिँडा तिनी ऊ तिनी पिठा मगाउनु त जम्मा त्यो टिकटक खाएको देखाउनु र भिडियो हाल्न लाग्छ। चोटी गला सबै देखेँ गरेँ मैले त। ग्यास माथि त्यो ग्यासभरि पिठो पोखेर हेर, ए आत्ता ढिँडो खाने हो मासु खाने हो भनेर हालेर कहाँ त्यो लगर्दा कुरै छोडिदिए, त्यति गर्न लाग्छ। त्यही भएर मलाई रिस उठेको दिन पऱ्यो खानु पऱ्यो भनेर होइन, जाँटो दुई गाँस कम खाएर केही बिग्रिन्न, खानुलाई पुग्छ। तर देशगुना भेष त्यसका भएनन्। त्यसलाई अहिले आएका बेला हेर मजासित सम्झाउने, गाउँले कुरा काट्ने गराउने होइन को, लैजाओस् खाओस्, मैले घर नभए मागेर ल्याएर पनि दिन्छु, तर भुटुका छेडाबाट यता लाएपछि चर्ती कला अफ। त्यो लाली यत्नबाट यत्नसम्म एक थरी लाउने, हडकानी त्यो काला त्यो गाजल आँखा लाउने जस्ताले त्यो घेराउन किन पर्यो? तैँले पनि सम्झाएको अलिअलि आएर लसुन पठाउने, बेसार पठाउने, भाँगो पठाउने, टिमुर पठाउने, मकै पठाउने, कोदो पठाउने, गहुँ पठाउने, फापर पठाउने, गणी जौ पठाउने, त्यसलाई संसार चाहिने कुरो बुझिस् नि? त्यो त्यति चिज त्यो क्वाप्पा क्वाप्पा हाल्ने थुतुनो नि अलिक त्यस्तै खालको गराउनु पर्यो हो। त्यही भएर एकदिन ढिँडो म त ढिँडो त म त मुटु हुर्क्यो पऱ्यो यार, गहुँको ढिँडो बसाली छ। अब यता पस्काउँदा पिठै देख्छु, उता पस्कायो भने पिठो देख्छु यार।
अझ राखिदिनु केही
भयो भयो भयो। त्यही भएर आएका बेला बाआमाहरूले अरूहरूले नि स्वाद मान्दैनन्।
कस्तो रोटी झैँ बनेछ ढिँडो त।
यिनी चर्ती कला बरु त्यो माम्रो खातो कति मिठो त हुन्छ त्यो।
गुन्द्रुक
गरे नि माम्रा कोतरेर दुध हाल्ने, यति नै चिनी हाल्ने, सानो आउने माम्रा कोतरेर त
पुऱ्याउने त्यो उसमा दुधको लागेको हुन्छ नि त अर्को त्यस्तो
अब त्यो केटालाई के त्यो आमाले के मय नगरेको त्यो खुँदो र घिउको रोटी कोदा रोटीमा घिउ हालेर बनाइदिनु बिचरा
दुःख गरेर बिचरा।
खाला भनेर गरिदिँदाखेरि त के हो त्यो हामीलाई त यस्ता त देख्नै माग्दैन अचल त, खालि त्यो चाउमिन मोमो हो भन्ने गाडी मोटाएर पोकुलो गाडी ऊ जस्तो भएको त ओरियलका छोरा जस्तो। भरे अब रिसले डाल्यो होइन, पिठो आज ल्याएको छु, 7-8 पाठी पिठो पिसेको छु। अब अहिले केमा दोकान है के गर्छ अरे?
के दोकान?
खोइ के हो अनि तिनी कपडा सपडा अनलाइनबाट ल्याएर बेच्चे भन्थे अस्ति, मलाई त थाहा भएन।
फ्रेन्डसिप।
पहिला घर जग्गा गरिकन दुई चार ठाउँ डुली मैले खेँदो खन्दै बिजत गर्ने म्यासेज लेखेर पठाइदिएको म त बाहिर, त्यही भएर दोकान सोकान गर्छ अरे। पाती दुई पिठो त खनालको गाडी आएको म कहाँ पठाइदिउँलाको, फेरि यस्तो भन्यो भन्ली भोलि हेर्ली हेर, कुनै दिन बजारमा जान पर्ला गाडी हामीलाई नि, त्यही भएर पठाइदिने। भरोसा आएको आज भरोसा आएको यिनी ढिँडा डल्ला त हेर खुल्लु खुल्लु हो अनि
दिउँ अझै?
भयो कि है पुग्छ।
दिनु दिन्छु अझै। यत्रो सब पुग्छ भन्नुहुन्छ।
यो त गोको ढिँडो खाएर मलाई परस आएन को। भुटुका छेडाले यता लाएपछि चड्डी गला अफ भन्दै त
हुन्छ।